गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदौजनालम्। नवनिर्वाचित मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य ज्यूहरूको यस आश्रमको तर्फबाट स्वागत समारोहका अध्यक्ष एवं यस आश्रमका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नवनिर्वाचित नगरपिता मदन भक्त अधिकारीज्यू, यसै गरिकन नवनिर्वाचित उपमेयर नगरमाता शान्ति कोइरालाज्यू, यस वडाका वडा अध्यक्ष देवीदत्त कँडेल एवं वडा सदस्यज्यूहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने, यो आश्रमलाई माया गर्नुहुने तमाम यस कार्य समितिका पदाधिकारी सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरू, आमन्त्रित व्यक्तित्वहरू, विशेष गरिकन मारवाडी सेवा समाज नेपालका केन्द्रीय उपाध्यक्ष, जसले जीवनमा दान गर्दा आफूलाई अत्यन्तै आनन्दित ठान्नुहुन्छ, उमाशंकर अग्रवाल लगायत सबैमा यस आश्रमको तर्फबाट, सिंह आश्रम परिवारको तर्फबाट यहाँहरूलाई सम्मान, आदर अर्पण गर्दछु। यहाँहरू सबै आतुर हुनुहुन्छ र हामीभन्दा पनि नवनिर्वाचित पदाधिकारीहरूलाई समय एकदम कम छ। त्यसैले म बिना भूमिका यस आश्रमका वर्तमान गतिविधिहरू, समस्या, भावी योजनाका बारेमा संक्षिप्त निवेदन गर्ने अनुमति चाहन्छु। आदरणीय आफन्तहरू, 2045 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले यही ठाउँमा कोटी होम सञ्चालन गर्नको लागि जुन प्रस्ताव लिएर आउनुभयो, त्यति बेला यस समाजका अग्रजहरू, सबैको नाम लिँदा कतिको नाम छुट्न सक्छ, यस समाजका तमाम अग्रजहरूले योगी नरहरिनाथको त्यो संकल्पलाई साथ दिँदै एक महिने कोटी होम सञ्चालन गर्ने र त्यसलाई सम्पन्न गर्ने कार्य सम्पन्न गर्नुभयो। यदि त्यति बेला यहाँ कोटी होम नहुन्थ्यो भने सायद यो जमिनमा यो हराभरा हामीले देख्न पाउँदैनथ्यौँ, यो जङ्गल देख्न पाउँदैनथ्यौँ। यहाँ कन्क्रिटको जङ्गल हुन्थ्यो होला, घरै घरले ढाकिन्थ्यो होला। यस अर्थमा पनि हामीले राष्ट्रगुरु योगी नरहरिनाथको त्यो संकल्प, त्यो योगदानलाई यति बेला स्मरण गर्न आवश्यक छ। र यहाँ यति बेला सिद्धिदात्री दुर्गा मन्दिरको एउटा विधान तयार बनाएर 2052 सालमा दर्ता गर्ने काम चन्द्रदत्त जैसीजीको संयोजकत्वमा भएको देखिन्छ। र तत्पश्चात अत्यन्तै दूरदर्शी काम, मन्दिर मात्रै दर्ता भएको अवस्थामा यो भूमिलाई राष्ट्रिय वन अथवा अन्य ढङ्गले पनि सरकारको आँखा लाग्ने अवस्था रहन्थ्यो। यो कुरालाई एउटा दूरदर्शी दृष्टिकोणबाट जो यस आश्रमका वर्तमान अध्यक्ष हुनुहुन्छ, जो आजका समारोहका पनि अध्यक्ष हुनुहुन्छ, मनोहरी कँडेलज्यू, र उहाँको नेतृत्वमा रहेको टिमले 2063 सालमा श्री सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रम धार्मिक वनको रूपमा यो संस्थालाई दर्ता गरिसके पश्चात आज यो भूमि साँच्चै एउटा लाल पूर्जा भन्दा बढी सशक्त र शक्तिशाली प्रमाणपत्र हाम्रो हातमा परेको छ। र हामी त्यही भूमिमा यहाँका अग्रजहरूले, यहाँका ती सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूले यो भूमिलाई जोगाएर राखिदिनु भएको थियो। त्यसैले गर्दा आज यहाँ तपाईँले यी बटुकहरूलाई देख्न पाउनु भएको छ, हामी सबैलाई देख्न पाउनु भएको छ र हामीले यहाँ खेल्ने मौका पाएका छौँ। यदि यहाँहरूले यो भूमि, अग्रजहरूले यो भूमि नजोगाइदिनुहुन्थ्यो भने न यहाँ गुरुकुल चल्न सक्थ्यो, न यहाँ हामीले भावी योजनाहरू बनाउन सक्थ्यौँ। यसर्थ पनि हाम्रा ती सम्पूर्ण अग्रजहरू अत्यन्तै धन्यवादका पात्र हुनुहुन्छ। म उहाँहरूलाई यस समारोह मार्फत हार्दिक नमन व्यक्त गर्दछु सिङ्गो आश्रम परिवारको तर्फबाट। र विशेष गरिकन मैले दुई तिनवटा विषयवस्तु यहाँ नगरपिता, वडाध्यक्ष, नगरमाता हुनुहुन्छ। स्थानीय सरकारको जुन एउटा ऐन छ, यति शक्तिशाली ऐन छ, यति ठुलो अधिकार छ, उसले चाहेको अवस्थामा यो आश्रमलाई जस्तो चाहन्छ त्यस्तो बनाउन सक्छ। तसर्थ पनि केही विषय उठान गर्न आवश्यक छ। विशेष गरिकन हामीले यो आश्रमको विषयमा चर्चा गर्दा पहिलो समस्या यो भूमिलाई भौतिक रूपबाट, भौतिक क्षतिबाट जोगाउन आवश्यक छ। यही क्रममा गत वर्ष द्रोणवन सन्यासी तारापति खरेल लगायतको प्रयासमा मुख्यमन्त्री सांसद कोषबाट 5 लाख रुपियाँ हामीलाई प्राप्त भयो र सबैभन्दा बढी क्षति पुर्याएको माथिल्लो बेल्टमा पर्खाल लगाउने काम सम्पन्न भएको छ र त्यो पर्खाललाई अब हामीले निरन्तरता दिन आवश्यक छ। र सिङ्गो यो 9 बिघा जमिनलाई तारबार गरेर सुरक्षित गर्न आवश्यक छ। यो विषयमा हामीले ध्यान पुर्याउन आवश्यक देखिन्छ। यति मात्र होइन, हामी अहिले हिजो 45 सालमा बनेको यो कुटीमा, यो यज्ञ मण्डपमा आज हामीले सभा समारोह गर्न बाध्य भएका छौँ। यहाँ भारतबाट आउने तीर्थयात्रीहरूको घुइँचो लाग्छ। दिनमा चारवटा, पाँचवटा, सातवटासम्म बसहरू रोकिने अवस्था यहाँ रहेको छ। चौरमा खाना बनाएर खाने, चौरमा बस्नुपर्ने अवस्था। हामी यति साथीहरू, यति आफन्तहरू जम्मा हुँदाखेरि पनि यहाँ आरामले बस्न नपाउने अवस्था रहेको छ। मैले गत वर्ष नै एउटा सन्देश सुनेको थिएँ, ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र प्रत्येक वार्डमा निर्माण हुँदैछ र त्यसको लागि 15 लाख रुपियाँ छुट्टिँदैछ भन्ने सुनेको थिएँ र वडा अध्यक्षज्यू त्यति बेला पनि हुनुहुन्थ्यो, उहाँको निर्देशनमा एउटा निवेदन दिइहाल्नुहोस् गुरु, पैसा आउँदैछ भनेर निवेदन पनि पेश गरिएको थियो। सायद त्यो आउँदै होला, हामीले आशा गरौँ। यदि त्यो बिचमा टुटेको छ भने पनि अब आगामी दिनमा हामीले कम्तीमा पनि 500 मानिसहरू, न्यूनतम 500 मानिसहरूले बसेर योग साधना गर्न मिल्ने, यस्ता सभा समारोह गर्न मिल्ने र सँगसँगै यस क्षेत्रका ज्येष्ठ नागरिकहरूको लागि एउटा मनोरञ्जन केन्द्रको रूपमा जो हाम्रो गुरु योजना अन्तर्गत पनि त्यो कार्यक्रम परेको छ, यो कार्यक्रमलाई यथाशीघ्र सञ्चालन गर्नुपर्ने यो आवश्यकता यस क्षेत्रको लागि अत्यन्तै महत्त्वपूर्ण खाँचोको रूपमा देखा परेको पनि मैले यहाँ नगरपिता समक्ष, वडा अध्यक्ष समक्ष, नगरमाता समक्ष, सिङ्गो वडा समिति समक्ष निवेदन गर्दछु। अघि नै उद्घोषणको क्रममा भन्नुभयो, आज हामीसँग 22 जना, अहिले तपाईँहरूको अहिले 15 जना बटुकहरू छन्, हामीसँग न्यूनतम 22 जना बटुकहरू, आज मात्रै दैलेखबाट दुईजना बटुकहरू आउँदै हुनुहुन्छ, माडीबाट आउँदै हुनुहुन्छ, कालीकोटबाट आउँदै हुनुहुन्छ, 22 देखि 25 जना बटुकहरू हामीसँग अब रहनुहुन्छ। सुत्ने ठाउँको अभाव, यति धेरै अभाव भयो, खाना पकाउने ठाउँको अभाव भयो र खाने पकाउने ठाउँको सन्दर्भमा अघि नै उद्घोषकले विषयवस्तु उठान गर्नुभएको छ। गङ्गाबहादुर पाण्डेजी, जो चिल्ड्रेन अफ युके गैंडाकोटको अथवा यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँले गुरु म एउटा प्रयत्न गर्छु भन्नुभयो र उहाँको प्रयत्नबाट हामीलाई 3 लाख रुपियाँ प्राप्त भयो। यद्यपि हाम्रो त्यो भान्साघर निर्माणमा 6 लाखभन्दा बढी खर्च भएको छ र बाँकी पैसा अहिले पनि हामी ऋणमा नै छौँ। ऋण हुँदाहुँदै पनि फेरि अर्को समस्या हामीलाई थपियो। कक्षा 5 का 6 का बच्चाहरूलाई बस्ने सामान्य व्यवस्था हामीले जेनतेन गरेका थियौँ। अब थपिएका बच्चाहरूलाई न बस्ने ठाउँ छ, न सुत्ने ठाउँ छ, न पढ्ने कोठा छ। यो समस्यालाई समाधान गर्नको लागि यहाँ कार्य समितिमा रहनुहुने सदस्यहरूको एउटा मिटिङले ऋण सापट्टि 1 लाखदेखि हाम्रो कोषाध्यक्षले 1 लाख हाल्नुभयो, कसैले 50,000, कसैले 20,000, कसैले सापट्टि पछि फिर्ता गर्ने गरिकन सापट्टि पैसा लिएर माथि टिनले बार्ने र त्यहाँ सामान्य बच्चाहरूलाई हिजोबाट सुताउन सुरुवात गरिएको छ। अहिले पनि झ्यालको व्यवस्था छैन। अत्यन्तै कठिन ढङ्गले हामी गुज्रिरहेका छौँ। यो स्थितिलाई कसरी हामीले पार लगाउने? सँगसँगै बच्चाहरू पढ्ने कोठा, हामी चाहिँ एउटा बेन्ची पनि छैन, डेस्क छैन। अगाडि देख्नु भएको छ, यो टहरो लालबहादुरजीले बुवाको नाममा बनाउनु भएको रहेछ। त्यसैलाई फेरि एकजनासँग इँटा माग्यौँ र त्यो इँटा मागेर दुईटा कोठा पुरा गर्न पनि पाइएन। त्यसलाई पर्दा हालेर पढाउनु पर्ने अवस्थामा हामी छौँ। यस्तो स्थितिमा हामीले यो गुरुकुल सञ्चालन गरिरहेका छौँ। तर पनि हामीसँग उत्साह छ, जोस छ, जाँगर छ। हामीले थालनी गरेका छौँ र यो पूर्ण हुन्छ भन्ने कुरा हामीलाई विश्वास पनि छ। यी कार्यहरूलाई।